आफ्नो ठाउँमा एउटा बेसार फ्याक्टरी बनाएर उहाँले हेर्नु त त्यत्रो बेसारको आमदानी गर्नुभयो, उहाँहरूले कसरी खुट्टा त त्यस्तो मान्छेले बनाउँछ त?
हो हो अह
त्यस्तो मान्छेले बनाउँदैन नानी।
अह
अनि अर्काले बनाउँदाखेरि पनि त्यत्रो खुट्टा तानेर बेसार महँगो भएर हाम्रो लागि त 1000 रुपियाँ हाल्दा पनि हामीलाई घाटा छैन। त्यत्रो राम्रो
सस्तै हो होइन?
एउटा लिडरसिप गरेर आउनुहुने ले हामीलाई आह्वान गरिराख्नु भएको छ होइन, देशको लागि उहाँले बोलाइराख्नु भएको छ भनेदेखि हामी जानुपर्छ भनेर तपाईँ 2 घन्टा भए पनि आउनु भएको छ। किनकि
अहिले यता साइड हेरौँ भनेदेखि यस्तो डरै लाग्दो झाडी छ, गर्दाखेरि हुँदो रहेछ।
हो गर्दा हुन्छ नि तपाईँ, यो त अझै यो झाडी त तपाईँको पारिपट्टि र यो त तपाईँको पहिलोचोटि फाँड्दा त हामीलाई यति माथि माथि थियो कि यो तपाईँको एकदम बिथिति जग्गा हो।
हो हो ओहो
यहाँ तपाईँ जाने गाडी रोकेर यहाँ टोइलेट पिसाब यति धेरै हुन्छ कि त्यही तल फेरि मोहन छ, पानी पिउने पानी छ।
ओहो अह अह खाने पानीको है।
र अब पारा मिलाउनु त उहाँसँग भनेर चाहिँ बरु आउनुहोस् तपाईँहरू पनि, अनि आफ्नो देशमाथि उठ्छ।
ओहो पक्कै। आहा।
हामी तपाईँ हामी नै हिँड्ने बाटो हो यो धरान नेपाल भन्ने सबैको हो।
आज हाम्रो चेलीहरूले चाहिँ माइतीहरूको लागि फुल रोप्नु हुँदैछ अरे होइन?
हजुर हजुर हजुर, तिहारको लागि एकदमै धेरैभन्दा धेरै होइन।
हो, तिनीहरूको लागि अब आउँदैछ त्यहाँ है। आहा हजुर।
पहिला पहिला भने त हामीले इन्डियादेखि ल्याएको फुल किनिन्थ्यो नि त, तर अहिले चाहिँ हामीले नकिनेर आफै
हो हो आफ्नै।
आफ्नो ठाउँमा एउटा बेसार फ्याक्टरी बनाएर उहाँले हेर्नु त त्यत्रो बेसारको आमदानी गर्नुभयो, उहाँहरूले कसरी खुट्टा त त्यस्तो मान्छेले बनाउँछ त?
हो हो
त्यस्तो मान्छेले बनाउँदैन नानी।
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ उमा अनलाइन टिममा। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चाम्लिङ राई उपस्थित भइसकेको छु दर्शकवृन्द। र आज मिति 2082 साल 4 महिना आज 6 गतेको दिन र 6 गतेको दिन चाहिँ हामी ट्याक्क अहिले चाहिँ भेडेटार मुनि आइसकेका छौँ। यहाँ आज विशेष गरी यो सयपत्री फुल रोप्ने कार्यक्रममा र धमाधमी बिहान 7 बजीबाट चाहिँ यहाँ फुलहरू रोप्ने कार्यक्रम सुरु भइसकेको छ भनेदेखि विभिन्न ठाउँबाट आउनुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू श्रमदाताज्यूहरू हामी देख्न सक्छौँ। र विशेष गरी यो सयपत्री फुल चाहिँ अब यहाँ बाटोलाई पनि एकदमै आकर्षित एकदम राम्रो बनाउन र त्यसै गरी तिहारको लागि विशेष र गएको साल पनि रोपेको थियो भनेदेखि यो साल पनि आजबाट सुरु भएको छ, आज पहिलो दिन। र एकदमै यहाँ चाहिँ अब धेरैभन्दा धेरै पोहोर पनि रोपिएको थियो र यो वर्ष पनि धेरै नै रोपिन्छ भन्ने आशा छ। र हाम्रो स्वच्छ धरानी समूहका टिमहरू पनि आउनुभएको छ, हाम्रो सिस मुना सिस सासो अरू धेरै हुनुहुन्छ उहाँहरू। र विशेष गरी चाहिँ विभिन्न सङ्घ संस्थाबाट पनि आउनुभएको छ। र यहाँ हाम्रो नगर प्रहरी हाम्रो बहिनीहरू पनि खटिरहनु भएको छ भनेदेखि यसरी चाहिँ यो घाँसहरू चाहिँ यो झारपात चाहिँ निकाल्ने काम भइरहेको छ धमाधमी। र मेयर हर्क साम्पाङ राईज्यू आफै खटिरहनु भएको छ र सबैजना खटिनु पनि भएको छ होइन। र विशेष गरी चाहिँ अब यो बाटोलाई चाहिँ फुलै फुलको बाटो रङ्गीचङ्गी बनाउने विशेष गरी हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको यो सपना भिजन पुरा हुँदै नै छ, भइरहेकै छ भनेदेखि अहिले अब विभिन्न ठाउँमा बोट बिरुवा रोपेर चाहिँ एकदमै ढकमक हरियाली बनाइसक्नु भएको छ भनेदेखि अब यो वर्ष पनि अब बोट बिरुवा पनि रोपिन्छ। आजबाट चाहिँ विशेष सुरु भएको छ फुल रोप्ने कार्यक्रम चाहिँ हामी देख्न सक्छौँ। र म तपाईँलाई सकेसम्म चाहिँ जानकारी दिने कोसिस गर्नेछु। आउनुहोस् हामी अगाडि बढौँ है त। ल यहाँ सानो भाइ पनि आउनुभएको रहेछ। ल र यहाँ चाहिँ एकदमै धेरै चाहिँ ए सेवा मेरो दाइ घाँसै घाँस थियो भनेदेखि अहिले चाहिँ घाँस सासै सब डाङ डुङ उखेल पाखल पारेर पनि काटिसक्नु भएको छ भनेदेखि अब चाहिँ तयारी हुँदैछ फुल रोप्नको लागि चाहिँ। अब चाहिँ बब्बालै होला जस्तो छ। जे होस् गर्दाखेरि हुन्छ होइन, गर्नुपर्छ भन्ने यो चाहिँ अब मेयर हर्क साम्पाङ राईज्यूको भिजन, गरे जे पनि हुन्छ, नगरे चाहिँ अब केही पनि हुँदैन। त्यो भएको हुनाले गर्दाखेरि पोहोर चाहिँ यहाँ तल दिनको रोपेको थियो भने चाहिँ माथि माथिसम्म नै रोपेको थियो, यो साल पनि माथिसम्म नै रोपिन्छ होइन दिदी? फुल रोप्न आउनुभयो तपाईँ पनि तिहारको लागि है? अब फुल आजबाट रोप्नु सुरु भयो, विशेष गरी तिहारको लागि भन्दा पनि यो बाटोलाई चाहिँ झिलिमिली बनाउन होइन, एकदम सुन्दरताको लागि होइन, पक्कै पनि। र सुरु भएको छ आजबाट भनेदेखि अब यहाँ हाम्रो दाईहरू हेर्नुहोस् आमामामा, ल मेरो दाई सेवा सन्चै हुनुहुन्छ? सेवा ओहो ल यो हो नि त नि, ओहो हो यो हो नि त।
ए लो हजुर, यो जतिको पुण्य काम त के पनि होइन है।
अनि दाई हेलो मेरो दाई, आजबाट सुरु?
हेलो छोटु, हजुर मेरो बहिनी, हजुर हजुर हजुर, एकदम एकदम एकदम।
फुल रोप्ने आज पहिलो दिन, पहिलो है।
यो तपाईँ यो देशमा तपाईँ
खानुहोस् न, ल्याइदिनु भएको रहेछ चिसो।
फेरि अब अलिकति प्रचार गर्नुपर्छ, काम पनि गर्नुपर्छ, काम धेरै गरिसकेको।
हजुर, नगरी त हुँदैन नि, प्रचार त गर्नु पर्यो। हजुर हो, काम नगरी त हुँदैन नि त, काम गर्नु पर्यो होइन।
हजुर, आजदेखि तपाईँ चाहिँ सुरु भयो मेरो बहिनी। अब हाम्रो यो देशमा भनौँ न हामी मिहिनेत गर्दैनौँ होइन, परिश्रम गर्दैनौँ, त्यो भएकोले गर्दाखेरि हामी धेरै पछि परेको छौँ।
हजुर हजुर, आहा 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 भनेपछि है,
जस्तो कि अब यो हाम्रो बिस्तारै हिँड्दै हिँड्दै जाउनु पर्यो।
ओके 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 मेरो दाइ।
तपाईँ
आहा,
हामी मिहिनेत गर्दैनौँ, हाम्रो छोरी चेलीहरू दाजुभाइहरू अब तपाईँ यतिखेर लगभग लगभग कोही उठेको पनि छैनन्।
ओहो, अल्छी हामी छैन छैन।
कमसेकम आफ्नो करेसा बारीमा
आहा
2-4 मिटर नै किन नहोस् होइन, त्यो 2-4 मिटरलाई पनि तपाईँ चाहिँ यसरी हामीले सयपत्री फुल रोप्ने भएदेखि हाम्रो 2-4 जना माइतीलाई पुग्दैन र?
आहा आहा, पुग्यो, लक्ष्मी पूजा गर्नलाई पुग्यो होइन, किन्नु त परेन नि त।
पुग्छ नि होइन, पुग्छ नि होइन, किन्नु पर्दैन नि।
ओहो
तर हामीले चाहिँ खालि हाम्रो छिमेकी राष्ट्र भारतकै डिपेन्ड हुनुपर्ने, वहीँदेखि ल्याएर किन्नु पर्ने।
है, हामी खालि अरूकै मात्रै आश गर्ने बानी छैन।
हजुर, त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ यो हाम्रो श्रम महागुरु जो हर्कराज सम्मानज्यू हुनुहुन्छ, उहाँले एउटा तपाईँ चाहिँ यो भनौँ न उदाहरणीय गाइडनेस गरिराख्नु भएको छ, त्यो सिक्नु पर्यो।
आहा आहा आहा, ओहो, पर्यो पर्यो,
तर जनताले तपाईँ चाहिँ खोजिरहेको छ नि त हिजोको दिनदेखि तपाईँ चाहिँ उहाँ जस्तो एउटा गाइड होइन, तर हामीले नपाएर रहेछ नि त।
ओहो, आहा आहा,
नपाएको कारणले गर्दाखेरि हामी चाहिँ जनता चाहिँ माउ बेगरको चल्ला भएर हामी पछाडि एकदमै भनौँ न बसिरहेको रहेछ।
ओहो, आहा, ओहो,
तर आज जुन माउ भेट्दाखेरि हामी यसरी पछाडि हिँड्दैछौँ।
अह है,
यो सब तपाईँ चाहिँ हामीले यो श्रमदान गरेको।
ओहो, श्रमदान हो,
This is not श्रम।
ओहो,
श्रम भनेको तपाईँ चाहिँ यो काम सकेपछि हामीलाई बेलुका अथवा यो काम सकेपछि हात्ती पक्रिनेलाई चाहिँ श्रम भन्छ होइन त।
ओहो,
हात्ती भन्नाले पैसो, बाघ र हात्ती पक्रिनेलाई चाहिँ श्रम भनिँदो रहेछ होइन।
हजुर त्यही त, हजुर हजुर, आहा
अनि यो चाहिँ श्रमदान हो। आफ्नो पैसोले अथवा आफ्नो खाएर अनि तपाईँ चाहिँ आफ्नै पेट्रोल लाएर यो पानी पनि तपाईँ चाहिँ श्रम है।
आहा,
फेरि किन भन्नुहुन्छ भने कोही मनका धनीले भनौँ न दिनुभएको आफ्नो पैसाले खरिद गरेर दिनुभएको हो नि त।
हो हो, हो, उहाँ सरले ऊ बोकी हो, श्रमदानै हो यो पनि हो।
त्यही भएर त तपाईँ चाहिँ यो पनि श्रमदानै हो होइन। श्रमदान एकदम महान श्रमदानै हो यो पनि। त्यो भएकोले गर्दाखेरि हामी निस्वार्थ भावनाले सङ्लो दिलले आफ्नो स्वेच्छाले तपाईँ चाहिँ यो ठाउँमा तपाईँ चाहिँ हामी श्रमदान गर्नु आएछौँ।
आहा
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यो देशकै छुट्टै तपाईँ चाहिँ हाम्रो यो श्रमदान हो।
आहा,
वर्ल्डमा काम हुन्छ, विकास हुन्छ, तर तपाईँ चाहिँ मैले भने नि त श्रम गरेर तपाईँ चाहिँ बेलुका पैसा थापेर तपाईँ चाहिँ विकास हुन्छ। तर यो बेलुका पैसा नथाप्ने हाम्रो अथवा काम सकेपछि पैसा नथाप्ने हाम्रो यो श्रमदान हो।
श्रमदान यो चाहिँ श्रम, यो चाहिँ पसिना बगाएपछि चाहिँ आनन्द लिने श्रम होइन, एकदमै।
वर्ल्डमै तपाईँको चाहिँ छुट्टै काम हो यो भनेको तपाईँ चाहिँ हाम्रो छुट्टै मेहनत, छुट्टै परिश्रम, यो देशलाई बनाउने हाम्रो एकदमै हाम्रो भनौँ जो छ नि हामीले गरेको काम यो वर्ल्डमै तपाईँ चाहिँ यस्तो खालको छैन कि।
आहा, ओहो, हो हो हो, पक्कै, ओहो, आहा, ओहो,
तपाईँले भन्नुहोस् न, नाच्दै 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 बेलुकैसम्म नाच्दै काम सकेर पनि फेरि नाच्दै काम गरेको तपाईँ चाहिँ श्रम दान गरेको तपाईँ चाहिँ अहिलेसम्म विकास गरेको तपाईँ चाहिँ वर्ल्डमा कहीँ देख्नु भएको छ? तर हाम्रो धरानमा हुन्छ। तर त्यो कसको के अरे भनौँ then छ त भन्दाखेरि एउटा जुन कमान्डर हुनुहुन्छ, हाम्रो मार्गदर्शन हुनुहुन्छ, श्रम महागुरु हर्कराज शर्माजी, उहाँकै हो।
धरानमा पहिलो, आहा आहा
अनि तपाईँ चाहिँ आज तपाईँ चाहिँ यो बिहानै नानीको आमाहरूदेखि लिएर तपाईँ चाहिँ भनौँ न स्कुलमा कतिलाई ट्युसन पढाउनु पर्थ्यो होला होइन, कतिलाई तपाईँ चाहिँ अब भनौँ न स्कुल पठाउनु पर्थ्यो होला, बाबुआमा सासु ससुरालाई खाना पकाउनु पर्थ्यो होला।
आहा आहा
तर पनि एउटा देशको लागि तपाईँ चाहिँ एउटा लिडरसिप गरेर आउनुहुने ले हामीलाई आह्वान गरिराख्नुपर्छ होइन। देशको लागि उहाँले बोलाइराख्नुपर्छ भनेदेखि हामी जानुपर्छ भनेर तपाईँ चाहिँ 2 घन्टा भए पनि आउनु भएको छ।
आहा,
किनकि 2 घन्टा काम गर्नु भनेको पनि तपाईँ चाहिँ 2,50,000ले त तपाईँ चाहिँ धेरै ठुलो कुरो हो नि त होइन।
ओहो, एकदमै,
जस्तो कि अब म भन्न चाहन्छु, म पनि कमान्डर र मेरो पनि तपाईँ चाहिँ पावर चल्ने भएदेखि त्यो चोक चोकमा हुँदा रिसा ए के अरे सुन्यो भने साथीहरूले रिसाउँछन् होइन यो कुरो।
आहा आहा
म चाहिँ तपाईँ चाहिँ त्यो 10-15 जना क्यारम बोर्ड खेल्ने, 4 जना चाहिँ क्यारम बोर्ड खेल्ने, 10-15 जना रमी खेल्ने, सबैलाई ल्याएर यहाँ काम लाउनु मन लाग्छ कि तर के गर्नु होइन, भन्नु मिल्दैन।
आहा, राम्रो त्यो देख्दाखेरि पक्कै पनि। र एकदमै अब होइन, आजबाट चाहिँ विशेष गरी चाहिँ यो फुल रोप्ने कार्यक्रम र बोट बिरुवा रोप्ने कार्यक्रम पनि अब आजबाट सुरु हुँदैछ।
हजुर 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 सुरु भइसक्यो। हजुर,
भनेपछि यो ठाउँमा चाहिँ कहाँदेखिको कहाँसम्म रोपिन्छ थोरै जानकारी पाउँदै।
यो तपाईँ चाहिँ हामीले सालै पछि यो पल्लो छेउछाउमा रोपिन्छ। यो पल्लो बिरुवाहरू छ नि, त्यो बिरुवाहरू अनि यो जुन यो छतिउनको बिरुवा छ त्यहाँदेखि अलिक उता जान्छ, त्यहाँदेखि सरल यहाँ माथि जान्छ, त्यति रोप्छौँ।
हजुर हजुर, अह,
सालै पछि नै हो यो।
ए सालै पछि,
लगभग हाम्रो 3 साल भइसक्यो यहाँ हामीले सयपत्री बिरुवाहरू रोपेको हामी।
3 साल लगातार भइसक्यो होइन? र अहिले चाहिँ अब हेर्दा यहाँ यति राम्रो भएछ, यहाँ बारी पनि रहेछ होइन, चिटिकैको यो सरसफाइ गर्दा र यहाँ खेती गर्दा पनि हुने खालको रहेछ। भनेपछि यहाँ अहिले यता साइड हेरौँ भनेदेखि यस्तो डरै लाग्दो घारी छ, गर्दाखेरि हुँदो रहेछ।
गर्दा हुन्छ नि तपाईँ। यो त अझै यो झाडी त तपाईँको पारीपट्टि र यो त तपाईँको पहिलोचोटि फाँड्दा त हामीलाई यति माथि माथि थियो कि यो तपाईँको एकदम बिथिति जग्गा हो।
अह ओहो ओहो
यहाँ तपाईँ जाने गाडी रोकेर यहाँ टोइलेट पिसाब यति धेर हुन्छ कि त्यही तल फेरि मोहन छ, पानी पिउने पानी मोहन छ।
ओहो अह अह खाने पानीको है। अह
यसलाई किन नहेरेको त भन्दाखेरि तपाईँ जाने वास्ता थिएन नि त, मेहनत गर्ने मान्छे थिएन नि त।
ओहो ओहो
जो तपाईँ जाने कमिसन र भ्रष्टाचार तपाईँ जाने दलालहरूको चाहिँ काम के भनेदेखि तपाईँ जाने एसीमा बस्ने अनि कताबाट कति कमिसन आउँछ त्यसमा मात्रै काम। यस्तो त देख्दै देख्दैन थियो नि त हिजोको जनप्रतिनिधिहरूले त।
ओहो अह
आज हाम्रो हर्क साम्पाङज्यूले यो तपाईँ जाने यो विधिलाई पुरै तपाईँ जाने एकदमै निर्मूल गरिसक्नु भएको छ र पनि उहाँलाई राम्रो भन्न चाहँदैन कति व्यक्तिहरूले।
अह
तर तपाईँ चाहिँ धर्म नछाड्नु होला होइन, मान्छे हो हामी, मानवता हो।
ओहो पक्कै
किनभने आउने पिँढीहरू आउने सन्तानहरूलाई हामीले सिकाउनुपर्छ राम्रो काम। त्यो भएकोले गर्दा तपाईँहरूले आफ्नो सन्तानको लागि भए पनि सोचिएर तपाईँ चाहिँ हर्क साम्पाङ चाहिँ एउटा भनौँ न डरलाग्दो गाइडनेस अथवा एउटा मार्गदर्शन हो भनेर सम्झेर तपाईँहरू जो दल पार्टी आफ्नो ठाउँमा छ हामी धराने हो भनेर चाहिँ आउँदाखेरि हुन्छ भन्न चाहन्छु कि म।
पक्कै पक्कै ओहो हो पक्कै। सो धन्यवाद भाइ, तपाईँ काम गरिरहनु भएको छ।
हस्।
सो समयको लागि धेरै धेरै धन्यवाद हाम्रो ज्ञानु चामलिङ राईज्यूलाई। र दर्शक पनि अहिले चाहिँ हाम्रो ज्ञानु दाईले सबै जानकारी दिइसक्नु भएको छ भनेदेखि र अहिले चाहिँ हामी दर्शक पनि देख्न सक्छौँ यहाँ चाहिँ पसिना खल खल भएर हाम्रो दाइ त के हो पसिना छ्याप्पै भिजिसक्नु भयो त, आइहाल्छ है। आमा काम गरेपछि आउनु पऱ्यो होइन, त्यति पसिनामा आएन भने त कहाँ होइन, श्रम गरेको त्यो पनि हुँदैन नि। सो यता हाम्रो भाइ त्यत्तिकै हुनुहुन्छ। यहाँ चाहिँ विशेष गरेर चाहिँ यति धेरै घारी छ है, यो घारी चाहिँ अहिले सरसफाइ गर्ने काम भइरहेको छ भनेदेखि अब यो सरसफाइ गरिसकेपछि चाहिँ फुलहरू रोप्ने कार्यक्रम फेरि सुरु हुनेछ। एकदमै यति धेरै घारी, ओह my God के पसौ, यति धेरै घारी छ हामी। ल यस्तो घारी चाहिँ अब चाहिँ चिटिक्कैको यस्तो बनाएर चाहिँ टक्क फुलहरू रोपिन्छ होइन आमा?
हजुर नानी,
यस्तो डरलाग्दो घारीलाई होइन हजुर,
यसरी झन् दामी नानी, दामी एकदम
सफा बनाएर है। आहा कस्तो मलिलो पनि भएछ नि त है।
किराले खाँदैन। हजुर धेरै मलिलो एकदम राम्रो, यस्तो राम्रो मेरो है, कोही पनि ढक्का पक्का भएको हजुर।
अह हो, पोहोर पनि रोप्या थियो होइन, पराएर पासन पनि रोप्या, 3 वर्ष लगातार भयो।
परारसम्म रोपेको नानी हजुर, 3 वर्ष हजुर, एकदम राम्रो।
अह
यस्तो सबैले पाएको छ, जनताले पनि हजुर धेरै धेरै जङ्गलले पनि मेयर पाएको छ, हामी जनताले पनि मेयर पाएको छ, एकदम सबैले पाएको छ।
यो वर्ष झनै धेरै राम्रो हुन्छ भन्ने आशा छैन जनताले पाएको भनेपछि सबैले पाएको छ भनौँ न होइन। आहा
रुख बिरुवाले पनि पाएको छ, माटोले पनि पाएको छ, जनताले पनि पाएको छ।
ओहो ओहो
यस्तो राम्रो मेयर मान्छेले खुट्टा तानिदिन्छ, त्यसरी नतानिदिनु भन्छु क्या म त।
आह अह है,
देश बनाउनु दिनुपर्छ, के गर्नु
हो त्यही त, बनाउँछु गर्छु भन्नेलाई त गर्नु दिनु पर्यो नि त होइन।
हजुर, गर्नु दिनुपर्छ।
हो
सबैको दिमागै भ्याएन छ त, जसको दिमाग छ उहाँले बनाउनुहुन्छ होइन।
ओहो त्यही त, ओहो एकदम एकदम
किन अझै त्यसरी खुट्टा तान्नु, आफू पनि गर्न नसक्ने, अर्काले गर्दा पनि खुट्टा नतानिदिनु, त्यही हो।
ओहो पक्कै
सिक्नु पनि पऱ्यो नि त। जहिले तहिले जनतालाई ए दबातेको दबातेकै जनतालाई तल राखेको राखेकै, जनतालाई पनि त आफ्नो देश अगाडि बढाउन चाहेको हुन्छ नि त।
ओहो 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 हो
भ्रष्टाचारीले नबढाए पनि जनताले त चाहेको हुन्छ, आफ्नो ठाउँ हराभरा बनाऊ, बाटोघाटो बनाऊ, राम्रो गरौँ भन्ने जनताको मनमा पनि इच्छा हुन्छ नि त।
ओहो ओहो अह
कहिले बुझिदिएन, कहिले बुझिदिएन।
आहा पक्कै पक्कै
यो पहिलाको पार्टीको मान्छे भ्रष्टाचारीहरूले बुझिदिएन। हाम्रो मेयर साहबले त धेरै गर्दै हुनुहुन्छ, गर्नेहरूलाई गर्नु दिनुपर्छ, त्यसरी खुट्टा नतानिदिनु नभन्नु।
ओहो भन्न चाहनुहुन्छ।
मेरो त बिन्ती नै त्यही छ उहाँहरूलाई।
आहा
उहाँहरू पनि यसो सच्याएर उहाँले यसरी गर्नु हुँदो रहेछ भनेदेखि हामीले त आएन पारा, अब पारा मिलाउनु त उहाँसँगै भनेर चाहिँ बरु आउनुहोस् तपाईँहरू पनि, अनि आफ्नो देशमाथि उठ्छ।
ओहो पक्कै आहा
हामी तपाईँ हामी नै हिँड्ने बाटो हो यो धरान नेपाल भन्ने सबैको हो भन्ने सबै लागि मिलिगएर उठाउँ है।
ओहो
अनि हो नि त, मान्छे संसारमा सबैको दिमाग एक भएदेखि यो देश के हुन्थ्यो हुन्थ्यो भनेदेखि एकजनाले यत्रो बनाउनु हुँदो रहेछ भनेदेखि तपाईँहरू पनि एकदम सक्षम भएर चाहिँ आउनुहोस्, बनाऊँ हामी, तपाईँ हामी नै हिँड्ने हो, तपाईँ हामी नै खाने हो यो पानी भनेदेखि यो जङ्गलले पनि पाएको छ, बाटोघाटोले पनि पाएको छ, सबैले मेयर पाउनु भएको छ।
ओहो
एकजनाले भए पनि यत्रो प्रगति गर्नुभएको छ। सबै लागि मिल्नु दाजुभाइ सबै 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 चाहिँ एकजुट भएर अब देश बनाऊँ है। अझै पनि छ 2 वर्षमा उहाँहरू पनि आउनुभयो भने त बनाउनुहुन्छ नि त एकदम।
आहा पक्कै पक्कै
हाम्रो मेयर साहबले जस्तै प्रगति गरौँ, फ्याक्टरी खोलौँ।
आहा,
मेयर साहबले बेसार फ्याक्टरी खोल्यो भने आरसी नगरौँ।
नगरौँ।
ढुङ्गा उठायो भने देश उठाउनु भएको हो, त्यो ढुङ्गा किन उठाएर देखाएको भन्नुहुन्छ, किन त्यसो भन्नुभएको?
सकि त्यही त।
तपाईँको पनि हिम्मत भइदिए ढुङ्गा बोकेर देखाउनुहोस्, यो धरतीमाथा बोकेर देखाउनुहोस्। तपाईँको पनि हिम्मत भएदेखि तपाईँ पनि यति राम्रो मन, हजुर मन भएदेखि राम्रो मन हो भने अनि अर्काले बनायो भनेर त्यसरी आरिसे नगरौँ, नबोलौँ, बरु नबोलौँ। बोल्यो भने तपाईँलाई कस्तो बोलेको, किन आफू पनि गर्न नसक्ने, किन त्यसरी बोलेको भनेर धेरैले बरु विरोधी बोल्छ।
ओहो,
बरु चुपचाप नबोली बसौँ, गर्नेलाई गर्नु दिउँ।
ओहो भन्न चाहनुहुन्छ।
अर्कासम्म खाँटी मान्छे, काँचो मान्छे हो एकदम, कसैको शैलीमा हिँड्नुहुन्न, आफ्नै शैलीले यत्रो विकास गरिसक्नु भएदेखि तपाईँहरूले सिकाउनु पनि पर्दैन, बाटो देखाउनु पनि पर्दैन। उहाँको बाटो आफै नै हिँडेर यत्रो प्रगति गरिसक्नु भएको छ। ढुङ्गा उठाउनु भयो अरे, ओ के अरे बेल्चा उठाए अरे, एउटा हाफ प्यान्टमा हिँड्ने रे, हाफ प्यान्टमा हिँड्नेले देश बनाउँछ, पेन्ट सर्ट लाउनेले, कोट लाउनेले देश बिगारेर उहाँको दिमागमै त्यही पसेर देश बिगारेको हुनाले उहाँको दिमागमा त्यही पसेर चाहिँ उहाँले यो गर्नुभएको देखिसक्नु भयो।
ओहो ओहो,
अनि आइन्दादेखि कसैले त्यसो नभन्नु, राम्रो मान्छेलाई राम्रो भन्नु सिक्नुपर्छ। जहिले जहिले तहिले भ्रष्टाचार गरेर यो नराम्रो शब्द नगरौँ, मलाई म त त्यही भन्छु नानी।
हस्, धन्यवाद आमा।
हस्,
हस्, आज हाम्रो चेलीहरूले चाहिँ माइतीहरूको लागि फुल रोप्नु हुँदैछ अरे होइन?
हजुर हजुर हजुर, तिहारको लागि एकदमै धेरैभन्दा धेरै होइन।
हो, त्योहरूको लागि अब आउँदैछ त्यहाँ है। आहा, हजुर,
पहिला पहिला भने त हामीले इन्डियादेखि ल्याएको फुल किनिन्थ्यो नि त, तर अहिले चाहिँ हामीले नकिनेर आफै
ओहो, आफ्नै। आहा,
भरसक सकेसम्म भयो भने यहाँदेखि फेरि इन्डियातिर पनि बेच्न लगेर राम्रो हुन्थ्यो क्या।
ए भनेपछि नेपालबाट चाहिँ बरु होइन यो वर्ष आजबाट सुरु गरियो है।
यति धेरैसम्म हामी खुलाउने विचार छ क्या रोपेर। हजुर हजुर,
आहा, ए माइती यतै हुनुहुँदो रहेछ।
माइती चाहिँ यतै छु म,
भनेपछि त
सचेतको माइती चाहिँ मै हो। सचेत
माइतीले पनि सघाउनु हुँदो रहेछ फुल रोप्नु है।
हजुर।
हजुर
आहा, सँगसँगै माइती चेली मिलेर होइन रोपिँदैछ।
हजुर, चेली माइती मिलेर हजुर यसपालि चाहिँ एकदमै ढक्कमक्क।
भनेपछि यो वर्ष फुल किनिँदैन है।
हजुर, किनिँदैन।
आहा, ठुलो ठुलो एकदमै सबैजनाले चाहिँ यसरी फुल रोप्नु।
हजुर
हाम्रो विशेष गरी स्वच्छ धरानी समूहका टिमहरू आज चारजना मात्रै तपाईँहरू?
होइन, हुनुहुन्छ उतातिर जानु।
ए ए उतातिर हुनुहुन्छ है। सो एकदम हजुरहरूलाई धन्यवाद है, काम गर्नुहुँदैछ। ल,
मान्छे हुनु पर्दो रहेछ नि।
हो पक्कै पक्कै।
अनि पहिलाको नेताहरू त सबै अपराधी रहेछ त। अनि
हो है आमा,
65 वर्ष भइसक्यो, हामीले केही देखेको
65 वर्ष है आमा। अहिले 65 वर्षको हुनुभयो आमा तपाईँ? ए भनेपछि 65 वर्षसम्म केही गरेन पहिलाको नेताहरूले।
अनि गर्नु भएन। अनि
भनेपछि जे होस् अहिलेको हाम्रो मेयरहरू साम्पाङज्यूले गर्नुभयो भनौँ न होइन।
गर्नु हुँदो रहेछ एकजनाले, अनि सबै लागि मिल्यो भने त कस्तो हुने रहेछ नि त देश त हाम्रो त।
आहा, हो पक्कै एकदम।
अनि हुनु पर्यो नि त, गर्नु पर्यो।
हो, सबै एक हुनु पर्यो यसरी होइन, एकजुट भयो भनेदेखि सम्भवै सम्भव छ होइन।
गऱ्यो हजुर हजुर हजुर, एकजनाले यस्तो गर्नु भयो नानी सबै लाग्यो भने त
आहा, हो, अब आमा हेर्नुहोस् त, 65 वर्षको आमा त आएर यसरी दुःख गर्नुहुन्छ होइन, भनेपछि झन् युवाहरू त कति गर्थ्यो होला पहिल्यै बाटो देखाइदिएको भए।
त्यही त। अब युवाहरूले चाहिँ एकदम सिक्नु पर्यो।
ओहो,
पहिलाको बुढापाकालाई छोडेर चाहिँ हर्क साम्पाङको शैलीमा हिँड्नु पर्यो, आउनु पर्यो।
आहा,
देश एकदम बन्छ, सुख पाउँछ, देश विदेश जानु पर्दैन।
पक्कै पर्दैन।
आफ्नै ठाउँमा उहाँहरूले हेर्नुहोस् त, आफ्नो ठाउँमा एउटा बेसार फ्याक्टरी बनाएर उहाँले हेर्नुहोस् त, त्यत्रो बेसारको आम्दानी गर्नुभयो।
आहा, हो हो
उहाँहरूले कसरी खुट्टा त त्यस्तो मान्छेले बनाउँछ त?
अह
त्यस्तो मान्छेले बनाउँदैन नानी। अनि अर्काले बनाउँदाखेरि पनि त्यत्रो खुट्टा तानेर बेसार महँगो भएर हाम्रो लागि त 1000 रुपियाँ हाल्दा पनि हामीलाई घाटा छैन। त्यत्रो राम्रो छ, त्यत्रो राम्रो छ, त्यो केही मिसिएको छैन।
स्वस्थै हो होइन? ओहो, अर्ग्यानिक हो नि त होइन, मिसट छैन।
अब अरू त 400को तपाईँलाई 2 चम्ची हाल्नु पहेँलो हुँदैन, यो भने आधी चम्ची हाल्दा पनि पहेँलो।
ओहो, आहा, चिन्नु माल चिन्नु पर्यो अनि पो कुरा गर्नु पर्यो त होइन।
चिन्नु पऱ्यो नि त माल, माल चिन्नु पऱ्यो। अनि त्यसरी बोल्नु नबोल्नु,
माल चिन्नु छैन कुरा गरेछ यत्रो यत्रो।
माल चिन्नु पऱ्यो उहाँहरूले।
सही सही।
किनभने जहिले तहिले देश भ्रष्टाचार गरेर आफ्नो ठाउँमा माल कस्तो छ के छ यसो गर्नु पर्यो, विकास गर्नु भन्ने उहाँहरू मनमा छैन।
आहा, ओहो
अब उहाँले त्यसरी देखाउँदा पनि गर्दा पनि कतिले काम पायो हेर्नुहोस् त, कति अहिले कतिले काम पायो, कति खुसी छ हाम्रो धरानको जनता, नेपालको जनता कति खुसी छ।
ओहो, अहिले हेर्नु त कतिले रोजगार पाए होइन।
त्यसरी उहाँहरूले पनि सिक्नु पर्यो क्या बरु।
पर्यो पर्यो, हो,
अब बरु यसरी पो जानुपर्ने रहेछ देशमा, केटाहरू पनि सबै हुँदो रहेछ।
गर्नुपर्ने रहेछ।
यत्रो हेर्नु त, यो युवाहरू सबै अहिले हेर्नु त, अब बुझेरै अब देश विदेश जाँदैन नानी।
आहा, हेर्नु त। हो हो हो,
अब मेयर साहबले गर्नुहुन्छ, गरेपछि हामीलाई धेरै किन जानु, जता भए पनि भात खाने त हो नि हामी, होइन?
आहा,
किन ए छोराछोरी परिवार छोडेर देश विदेश गएर कोहीको बाबासम्म आउँछ, कोहीको त्यतिकै भएर आउँछ होइन?
हो हो, अह,
भने त्यसरी बुझिदिनु पर्यो क्या मेयर साहबले जस्तै गरेर बुझि पाउँछ पाउँछ।
भनेपछि जे होस् अब नेपालमै रोजगार पाए विदेश हाम्रो युवाहरू जाँदैन भनौँ न होइन।
हजुर, अब साबुन फ्याक्ट्रीमा त्यत्रो पायो, अब उसको के अरे पाउनुहुन्छ, अब बेसार फ्याक्ट्रीमै पाइ अब त्यत्रो यी भयो हेर्न प्रेसर कस्तो चलेको छ।
आहा आहा, पाइसक्यो। आहा, हो हो हो, खाँटी।
आमामा आफ्नो देशको माल हो है, खाँटी त्यसरी चिन्नु पर्यो। विरोधी नगरौँ, वर्ष कि सबै मिलेर उहाँहरूले पनि ठुल्ठुलो कारखाना फ्याक्ट्री खोल्नु है। पहिलादेखि राख्नुभएको पैसाहरू सबै नेपालको पैसाहरू कता कता राख्नु भएको छ। अब यत्रो प्रगति नगरिकन त राख्नु त भएको होला नि छप छप।
ओहो हो,
अनि तपाईँहरूले पनि बरु कारखाना खोलौँ। अब हरसम्म मेयरले अब साबुन फ्याक्ट्री बेसार खोल्नुभयो, तपाईँहरूले चाहिँ ठुलो ठुलो अनि फ्याक्ट्री कपडाको, लत्ता कपडाको, अब सबै खाने चिजको त्यसरी खोलौँ।
फ्याक्टरीहरू खोल्नु अझै होइन।
तपाईँहरूको यति पेटमा दया धर्म भएदेखि त्यसरी खोलौँ, आइन्दादेखि विरोधी चाहिँ नगरौँ है, म त त्यही भन्छु।
हस् आमा, धन्यवाद हाम्रो आमालाई जानकारीको लागि। यहाँ काम गरिरहनु भएको छ। हाम्रो आमा चाहिँ एकदमै कडा हुनुहुन्छ, मेहनती पनि हुनुहुन्छ र जस राम्रो सोच विचार भएको व्यक्ति हुनुहुन्छ, खुसी लाग्छ। र विशेष गरी आज चाहिँ यसरी चाहिँ यो सयपत्री फुल रोप्नको लागि चाहिँ यसरी यो के भन्छ यो झारहरू चाहिँ सबै होइन यसरी चाहिँ गरिसक्नु भयो, सफा गरिसक्नु भएको छ भनेदेखि यता चाहिँ अब रोप्नु सुरु गरिसक्नु भयो। यता चाहिँ सरसफाइ गर्ने काम गरिरहनु भयो। अनि यता चाहिँ म चाहिँ सकेसम्म चाहिँ जानकारी लिने कोसिस गरिरहेको छु सबैलाई कसरी आजको कामहरू अगाडि बढिरहेको छ भनेर चाहिँ, अनि तपाईँहरूलाई पनि जानकारी देऊ भनेर। अनि यता चाहिँ फुल रोप्न सुरु। ओ my God, के आयो मेरो हातमा? ओहो, कस्तो भएछ तपाईँ? ल ल, सयपत्री फुल। Hi, hello.
Hi hi.
नमस्कार। अघि आउनुभएको?
घन्टीवाला मान्छे अब जेलमा छ भने।
ल, सयपत्री फुल दर्शक यसरी रोप्न सुरु गरिसकेको छ। आजबाट चाहिँ हामी देख्न सक्छौँ। ओ my God, सयपत्री फुल पनि के गजबको रहेछ, ठुल्ठुलो भएको रहेछ। ल, यता मेरो हर्क साम्पाङ राईजी हुनुहुन्छ। अब कत्रो ठुलो किरा, ओ my God, है जिन्दगीमा के मलाई डर लाग्छ। र फुल देखाइदिउँ। ल, सयपत्री फुल आजको फुल चाहिँ यसरी सयपत्री फुल चाहिँ यो सयपत्री फुल चाहिँ रोप्नलाई अब तयारी भन्दा पनि सुरु गरिसक्नु भएको छ। ठाउँहरू सबै तयारी गरे। ओ my God, यस्तो मजाको छ है सयपत्री फुल। ओहो, र यो चाहिँ सबैको लागि, जसले पछि टिपेर लाँदा पनि हुन्छ होइन। अब तिहार आउँदैछ दसैँ आएर यहाँ ल यसो रोप्नुहुन्छ, रोप्नु हुँदैछ। अनि र यसरी चाहिँ हाम्रो दाईले चाहिँ यहाँ खनिदिनु हुँदो रहेछ। दाई, सुरु भयो फुल रोप्नु? पक्कै पनि। र जस ढुङ्गा माटो मिलेको छ, कालो माटो चाहिँ गजबको छ, हामी देख्न सक्छौँ। सबजनाले यसरी रोप्नु हुँदैछ फुलहरू, सयपत्री फुल। अनि यही दल राख्नु भएको ठिक छ, ठिक छ, एकदम एकदम ठिक्क छ, यतिको चाहिँ क्या छ, बाँच्ने बाँच्छ होइन, पछि ठिक्क हुन्छ। हो हो, ल धमाधमी फुल रोप्न सुरु।
तेल निस्केछ नि त बिचरा बिरुवाहरूको, मान्छेहरू तपाईँहरूले तेल निस्किसकेको छ त हेर्नु त अनुहार यत्तिको तेल चाहिँ निस्किनुपर्छ है, अनि मात्रै नेपाल बनिन्छ।
ल अनि ल, यो चाहिँ घाँस चाहिँ अहिले यहाँ थुपार्नु भएको, यहाँको सबै खेलेर। ओहो हो हो, खतरा छ त फुल त।